जय मसीह।
जय मसीह।
अनि आजको यो मोटरसाइकल र्यालीबारे भनिदिनुहोस् न, कतिवटा मण्डली सहभागी हुनुभयो?
यो मोटरसाइकल चाहिँ कतिवटा भन्ने महत्त्वपूर्ण कुरो होइन। यहाँ यो महासङ्घको नेपाली क्रिस्चियनलाई स्वाभिमान र अधिकार सम्पन्न बनाउने अभियानमा बुझेका मण्डलीहरूबाट सहभागी भएको छ। यो यीशु ख्रीष्टको जन्म उत्सवको उपलक्ष्यमा शुभकामना मोटरसाइकल र्याली हो। त्यसले गर्दाखेरि यसले सिङ्गो देशलाई नै सुख शान्ति समृद्धि यीशु ख्रीष्टको जन्मको उपलक्ष्यमा चाहिँ यो सन्देश दिनको लागि यो र्याली आयोजना गरिएको हो। परमेश्वरले तपाईँलाई आशिष दिउन्।
यो कहिलेदेखि मोटरसाइकल र्याली सुरु भयो?
यो चाहिँ आज बिहान 7:30 बजे बानेश्वरको बिजुली बजार पुलबाट सुरु भएर यसै गरी थापाथली, त्रिपुरेश्वर, दरबार मार्ग, पुतली सडक हुँदै हामी चाहिँ भृकुटी मण्डपमा आएर अहिले समापन गरेका छौँ र अत्यधिक धेरै मण्डलीहरूबाट सहभागी भएको छ। र
राष्ट्रिय क्रिस्चियन महासङ्घले यो पालिको क्रिसमस कसरी र कहाँ मनाउँदैछ?
राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले यो विगत 64 सालदेखि नै निरन्तर रूपमा कमलादीको प्रज्ञा प्रतिष्ठान भवनको ठुलो सभा हलमा हजारौँ मानिसहरूको सहभागितामा राज्यका विशिष्ट र सरकारका चाहिँ प्रतिनिधिहरूको रोबामा त्यो प्रमुख अतिथिको विषयमा हामीले बोलाउन चाहिँ धेरै मान्छे त्यहाँ हामीले सम्बन्धित ठाउँमा कुरा गरिसकेको छौँ।
यसपालिको प्रमुख अतिथि को हुनुहुन्छ?
आज दिनभरिमा कन्फर्म हुन्छ। सरकारको प्रतिनिधि र विशिष्ट व्यक्तिहरूको उपस्थितिमा क्रिसमस हामी मनाउँछौँ।
के काठमाडौँ उपत्यकाका सबै मण्डली सहभागी हुन्छन् त?
यसरी तपाईँको चाहिँ उपत्यकाभित्रका धेरै मण्डलीहरू सहभागी हुन्छन्।
कति पर्सेन्ट होला? पर्सेन्टको हिसाबले भनिदिनुहोस् न।
होइन, यो पर्सेन्टको हिसाबले यो कुनै म्याथको उत्सव मनाउने भनेको त्यहाँ कुनै तपाईँको चाहिँ एउटा यो चुनाव होइन, यो चाहिँ अल्पसङ्ख्या बहुसङ्ख्या मत कति भयो भन्नको लागि यहाँ बाइबलमा 2 या 3 भनेर भनिएको छ। परमेश्वरको वचन अनुसार नै हामी जाँदा पनि त्यहाँ हजारौँ मानिसहरू त्यहाँ उपस्थित हुन्छन्।
यो क्रिसमस कार्यक्रममा के विश्वास नगरेका दाजुभाइ आउनु पाउँछन् यो प्रज्ञा प्रतिष्ठानमा?
सयौँ यहाँ पत्र होइन, यो यीशु ख्रीष्टको जन्म चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ यो खुसीको दिन र यो चाहिँ सबै मानिसहरूको निम्ति यीशु ख्रीष्ट जन्मिएको हो। त्यसले गर्दाखेरि यो उत्सव सबै मानिसहरूले मनाउन पाउनुपर्छ, पाउँछन् र आउनुहुन्छ, धेरैभन्दा धेरै मानिसहरू आउनुहुन्छ।
अनि क्रिसमसको बिदाको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घले के काम गरिरहेको छ?
क्रिसमसको बिदाको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घले पत्रकार सम्मेलन गर्यो। संस्कृति मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री लगायतका मानवाधिकार आयोगका अध्यक्ष लगायतका सम्बन्धित ठाउँमा ज्ञापन पत्र दिएर खबरदार यो 30 लाख क्रिस्चियनहरूको चाहिँ एउटा चाहिँ अधिकार हो, क्रिस्चियन समुदायको भावनासँग जोडिएको छ, आस्थाको सम्मान गरेर क्रिसमसलाई छुट्टी दिनुपर्छ हामीले भनेका छौँ र सरकारले दिनुपर्छ।
अन्तमा के भन्न चाहनुहुन्छ कि?
अन्तमा यीशु ख्रीष्टको शुभ जन्मको उपलक्ष्य 2075 अर्थात् 18 को उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई सुख शान्ति समृद्धि सुस्वास्थ्य रहोस् र परमेश्वरले चाहिँ उहाँहरूका सेवकाई जीवनमा चाहिँ आशिष दिनुभएको होस् भनेर म यही कामना गर्छु। धन्यवाद।
हुन्छ, जय मसीह।
जय मसीह। जय।